मेरो आन्दोलन भनेको धार्मिक पनि होइन, प्राकृतिक आन्दोलन हो। तपाईँहरूले के गर्नुहोस् भने गर्भ लिनुहोस्, पहिलो छोरा आउँछ छोरी आउँछ जे पाउनुहोस्। होइन म पहिलेमा छोरा बनाउँछु भन्नुहुन्छ भने 2 महिनाभित्रमा 2.5 महिनामा पति पत्नी नै आउनुहोस्, म तपाईँहरूलाई गाइड दिन्छु, सल्लाह दिन्छु। ठगी भएको छु कि छैन भनेर हस्पिटल चाहिँ गएर अपरेसन गराउने, डक्टरलाई ढुङ्गामुढा गर्ने, अनि माता कहाँ जाने, पैसा ठगी भन्ने, गुरुकामा आउने, आरोप लाउने, यी जो हेराउने चाहिँ खराब मान्छे हुन् कृष्णजी। किन उसले पैसा थियो त उसले त लुट्न त बसेकी थिएन, त्यो त उसले जबरजस्ती उसकै इच्छाले दिन्छे ऊ, अनि मलाई ठगी भन्न पाइन्छ? अब तपाईँ नाङ्गै हिँड्नुहुन्छ अनि मलाई केटाले रेप गरे भन्न पाइन्छ? तपाईँ नाङ्गोपन पहिला छोप्नुहोस् न, पहिले नाङ्गोपन हुने तपाईँ, अङ्ग प्रदर्शन गर्ने तपाईँ, अनि तपाईँलाई चाहिँ रेप नगरे मलाई गर्छन्?
यति भनिदिनु, यति भनिदिनु पऱ्यो।
होइन, म सिधा सिधा भन्दैछु त, त्यही त यहाँ आउनु पऱ्यो होइन, घुमाइफिराइ होइन, सिधा सिधी भन्छु म।
घुमाइ फिराइ धेरै भयो गुरु, होइन?
के भन्छु भने त केही कुरा बुझ्नुपर्छ। केही पनि कुरा बसेर घरमा बसेर पति पाइने, घरमै बसेर छोरा पाइने, घरमै बसेर जागिर पाइने भए कृष्णजी, अहिले हामीले किन तपस्या गर्नु पर्थ्यो, किन दारी जुगा पाल्नु पर्थ्यो, किन त्याग गर्नु पर्थ्यो? मेरो भनाइ सिधै यो हुन्छ भनेर म किन दिन चाहन्न भन्दाखेरि उनीहरूले नि खुट्टा ख्याउनुपर्छ। म मिडियामा योभन्दा अगाडि पहिला पनि आइसकेको हुँ र म अनवरत 20औँ वर्ष मिडियामा काम गर्दै आइसकेको मान्छे हुँ। त्यसो भएको हुनाले अघोरी बाबा आज मात्रै थिएनन्, योभन्दा सतयुगमा नै अघोरी बाबा थिए, अहिले कलियुगमा नै अघोरी बाबा छन्। तर एउटा अघोरी बाबालाई माथि ल्याउने भनेको फिल्म लाइनको एउटा एड थियो। अघोरी बाबा के हो होइन, अघोरी बाबालाई युज गर्ने एउटा फिल्म डिरेक्टर हो। फिल्म डिरेक्टरले के गर्यो, उसले एक्सन भनेर हात खुट्टा नचाउन सिकाएको थियो, वरिपरि घुमेको देखाउँथे। तर त्यो कारणले गर्दा युट्युबरहरूले, पत्रकारहरूले अघोरी भनेर त्यो दिनबाट चिनेका हुन्।
नमस्कार दर्शक पनि, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र आज पनि म गुरु पराशरको पेप्सी कोलामा आइसकेको छु। गुरु नमस्ते हजुर, के छ हालखबर?
नमस्कार कृष्णजी, हालखबर सब राम्रो छ तपाईँको?
मेरो एकदमै ठिक छ। अनि नयाँ नौलो के चल्दैछ, नयाँ नौलो के गर्दै हुनुहुन्छ
नयाँ नौलो केही पनि छैन। सम्पूर्ण दर्शकलाई म नमस्कार भन्न चाहन्छु।
गुरु? अनि पछिल्लो समयमा तपाईँको चर्चा अलिकति बढिरहेको छ अघोरी बाबासँग जोडिएर। अघोरी बाबाको र अघोरी बाबाको श्रीमतीको बारेमा केही खुलासाहरू राख्नु भएको थियो, कस्तो आयो प्रतिक्रिया भक्तजनहरूले चाहिँ? अब चाहिँ तपाईँ पनि यसरी मिडियामा आउनुभयो भनेर चाहिँ के भन्नुभयो तपाईँको भक्तजनहरूले चाहिँ?
म मिडियामा योभन्दा अगाडि पहिला पनि आइसकेको हुँ र म अनवरत 20औँ वर्ष मिडियामा काम गर्दै आइसकेको मान्छे हुँ। त्यसो भएको हुनाले अघोरी बाबा आज मात्रै थिएनन्, योभन्दा सतयुगमा नै अघोरी बाबा थिए, अहिले कलियुगमा नै अघोरी बाबा छन्। तर एउटा अघोरी बाबालाई माथि ल्याउने भनेको फिल्म लाइनको एउटा एड थियो। अघोरी बाबा के हो होइन, अघोरी बाबालाई युज गर्ने एउटा फिल्म डिरेक्टर हो। फिल्म डिरेक्टरले के गर्यो, उसले एक्सन भनेर हात खुट्टा नचाउन सिकाएको थियो, वरिपरि घुमेको देखाउँथे। तर त्यो कारणले गर्दा युट्युबरहरूले, पत्रकारहरूले अघोरी भनेर त्यो दिनबाट चिनेका हुन्। अघोरी पहिल्यै थियो, तर अघोरी बाबाले बिहा गर्नुहुन्छ कि हुँदैन भन्ने पनि काहीँ नियम छैन। विवाह गर्ने योगी र विवाह नगर्ने योगी र अर्का योगी कस्ता हुन्छन्? ब्रह्मचारी। पहिलो विवाह नगरी बस्नेलाई ब्रह्मचारी भनेर भन्नुपर्छ। फेरि ऋषि महर्षिहरूले नि त बिहा नगरे भए हाम्रो कृष्णजी कहाँबाट आउनुहुन्थ्यो? यो गुरु परासर महाराज कहाँबाट आउँथ्यो? आज परासर भन्ने कहाँ रहन्थ्यो? 18 ऋषिका हामी सन्तान हौँ। त्यही भएर मैले कुनै योगी महाराज माताहरूलाई म ढोगी भन्न चाहन्न। किन ढोगी भन्दिनँ भन्दा उनीहरूले जसले कुकर्म गर्छ त्यसलाई ढोगी भन्नुहोस्, म त स्वीकार्छु। कुकर्म गर्नेलाई पो ढोगी भन्ने हो त, तर सुकर्म गर्नेलाई ढोगी भन्न पाइँदैन। त्यसो भने के ती 18 ऋषिहरूका विश्व ब्रह्माण्डका सन्तान सबै ढोगीका सन्तान हुन् त? होइनन्। त्यसो हामी ढोगीका सन्तान होइनौँ। ऋषि भनेकै रिसर्च गर्ने र मुनि भनेकै साइन्टिस्ट र यो ऋषि महर्षि भनेको बिचको लेभल हो। त्यसो भएको हुनाले यिनका सन्तानहरूको गोत्र हो, यो परासर पनि एउटा गोत्र हो।
जस्तो गुरु मैले अलिकति कुरा सुनेअनुसार यहाँ आइसकेपछि चाहिँ छोरा मान्छे जन्माउने प्रोसेसिङहरू गरिन्छ भन्ने कुराहरू पनि बाहिरबाट सुनियो। खासमा के हो अलिकति बताइदिनु न, के छ खासमा?
होइन, यो सुनिएको होइन। आजभन्दा मेरो उमेरको हिसाबले म 50औँ वसन्त पार गरिसकेँ म गुरु परासर महाराज। त्यसो भएको हुनाले म बार बार भन्छु, म विवाहित हो, मेरा सन्तान छन्, म ऋषिकै फलोर हुँ, तर म ढोगी होइन।
र मैले बिहा गर्नुहुन्छ कि हुन्न दारी दुङ्गा पाल्दैमा भन्ने कुरा दर्शक पनि तपाईँहरू भ्रम नपर्नुहोस्। र म अघोरी बाबा पनि होइन, म माता पनि होइन। त्यसो भएको हुनाले म वाल्मिकीबाट पढेर आएको व्यक्ति हुँ। त्यसो भएको हुनाले यहाँबाट शास्त्री गरेको हुँ, इन्डियाबाट आचार्य गरेको हुँ। त्यसो भएको हुनाले पढाइको आधारमा ऋषिमुनिका शास्त्रहरूलाई अगाडि लाने हो। र यही शास्त्र पढ्दै जाँदा मैले इन्डियामा पनि घुमेको थिएँ, धेरै इन्डियनहरूको छोरीछोरी जन्मेर धेरै श्रीमती भेला पारेको पनि देखेँ, धेरै महिला आमा दिदीबहिनीहरूले आफ्नो मृत्युवरण गरेको पनि देखेँ, सौता खप्न नसकेर नेपालका नि आमा दिदीबहिनीहरूले सौतै नै मामलो बिहोर्दै आउनुभएको छ। तर त्यही छोरी जन्मिने गर्भमा किन छोरा जन्मिँदैन भन्ने मेरो रिसर्च थियो किन चाहिँ। र मैले सिकाएका, मैले जुन बाबाआमालाई दिएको गाइड अनुसार अहिले अस्तिको इन्टरभ्यू पनि दिएको थिएँ, 24-25 वर्षका केटाहरू अमेरिकामा छन्, क्यानाडामा छन्, चाइनामा छन् र नेपालमा पनि छन्। अहिले भर्खरै लास्ट एकजना सुगर रोगीको सन्तान हुँदैन कि भन्ने डर थियो र उनको पनि छोरै जन्मियो। उनको त्यो भाइभन्दा अगाडि 6 वर्षको छोरी थियो। र हाम्रो हिन्दू परम्परामा काहीँ पनि छोरा र छोरी हुनुपर्छ भन्ने लेखिएको छैन। तर हाम्रो ढोँगी समाजले, अब म ढोगी भन्न रुचाउँछु, यता बाहिर एउटा नारा दिने, घरमा अर्को नारा दिने गरेर उनीहरूले के गर्दछन्, बाहिर एउटा श्रीमती राख्ने, घरमा आफ्नो श्रीमतीलाई दुःख दिने गरेको हुनाले यी आमा दिदीबहिनीहरूको पीडा चाहिँ हटोस् भन्ने मैले चाहिँ अहिले आएर एकदम प्रमाणित गरेर राष्ट्रिय रूपमा र इन्टरनेसनल रूपमा दर्ता हुन बाँकी छ यो, र प्रमाणित हुन बाँकी छ। यदि प्रमाणित भयो भने यो गुरु परासर महाराज चाहिँ बायोलोजिकलको यो साइन्टिस्ट हुनेछ। कसरी साइन्टिस्ट हुनेछ भन्दाखेरि यसलाई प्रुफ गर्नुपर्छ, नेसनल इन्टरनेसनल। अनि सबै चाहिँ साइन्टिस्टहरूले यो कसरी चाहिँ हुन्छ त भन्ने कुरा सन्तान पछाडि जोड्छु। केही कुरा खान दिन्छु, त्यो खाना खान दिँदाखेरि के हुन्छ, त्यो खानेकुराले भने पकाएर होइन, प्रकृतिमा जस्ताको तस्तै छ। त्यो चिजलाई चाहिँ मैले के गर्छु भने खुवाउँदाखेरि यो गोत्र भनेको डिएनए हो, डिएनए परिवर्तन हुन्छ र छोरा र छोरी हुने एक्स एक्स क्रोमोजोमले छोरी हुने, एक्स why क्रोमोजोमले छोरा हुने हुन्छ। त्यही एक्स एक्स क्रोमोजोम भनेको नारीमा हुने र एक्स why पुरुषमा हुने भन्ने यो सिद्धान्तले मात्रै होइन, यहाँ दुइटैको मेल हुनुपर्छ अनि मात्रै हुन्छ, त्यसो हुँदैन। त्यसो भएको हुनाले मैले खुवाएको खानेकुरा चाहिँ कस्तो छ भन्दाखेरि शिव पार्वती र पिता, यता महादेव पिता र पार्वती माताको मैले फलोर भएको नाताले, योगी भएको नाताले मैले उहाँहरूको शास्त्र हेर्दै जाँदा मैले पार्वती माताबाट चाहिँ गणेश र कुमार भएको, तर उहाँले पाउनु भएको थिएन होइन, महलको भने पनि माटाको भने पनि मूर्तिको बनाएर उहाँले जीवित त गर्नुभयो नि, त्यो शक्ति कहाँबाट आयो त मातालाई? तर उनकी माता बिरानी हुन्, पार्वती माता, उनका 33 कोटी छोरीहरू थिए। त्यसो भएको हुनाले किन माताको चाहिँ, माताको पनि माता बिरानीको चाहिँ छोरी छोरी भयो, किन पार्वतीको चाहिँ छोरा छोरा भयो भन्ने मेरो एकदम कौतूहल थियो। त्यो कौतूहल मैले पुरा गरेको छु। त्यो गर्दाखेरि के हुन्छ भने जब डिएनए चेन्ज हुन्छ त्यो खाने बित्तिकै अनि एक्स क्रोमोजोमलाई हटाएर एक्स why chromosome चाहिँ के हुन्छ त त्यसमा भन्दाखेरि प्लस हुन्छ। जस्तो
तपाईँले औषधि खान दिने गर्नुहुन्छ कि के जडीबुटी हो कि?
औषधि होइन, एउटा प्रकृति खानेकुरा छ, त्यो औषधि होइन, कुनै बनावटी होइन, कुनै मेडिसिन होइन, आयुर्वेद होइन, नेचरमै फल पाइन्छ।
कति दिन गर्नु भएको छ त्यो औषधि नेचरको खान दिँदाखेरि जुन चाहिँ तपाईँले खान दिनुहुन्छ?
त्यो त कुरै नगर्नु है, मैले उदाहरण दिएन, विभिन्न देशका 24-25 वर्षका बाबुहरू छन्। यहाँ नेपालको त लास्टै यहीँ खोलापारी जन्मिया छ, मनरा पारी भने।
जस्तो अलिकति कुराकानी गर्दाखेरि अहिले मिडियामा चाहिँ कतिपय माताहरूले ठगी गरे भनेर पनि आइरहेको छ।
मैले माने ठगी गर्ने माता होइन कि कृष्णजीले पनि टुकी नेपाल चलाएर ठगी गरेको छैन। एक खालको भ्रम के छ भने ए युट्युब खोलेर सब्सक्राइब गरेर हेऱ्यो भने त करोड पैसा आउँछ, तिनलाई भ्रम छ, त्यसलाई फोबिया भन्छ हो, त्यसलाई चाहिँ नेगेटिभ भाइरस भन्छ हो। युट्युब हेरेर पत्रकार गरेर गुरुहरूले युट्युब चलाएर करोड कमाउने होइनन्, त्यो गलत कुरा हो। जब गुगलमा गइसकेपछि उसले चाहिँ हेरेर बल्ल बल्ल दिने हो, कति सङ्ख्या भ्युज पुगेपछि म भनिसक्छु होइन, गुगलको कुरा भन्न मैले अनि त्यही कुरा उठाउँदैछु त होइन, त्यो कति मैले भन्दैछु त, म भन्दैछु त, त्यो कुरा होइन।
मैले गुरुलाई गुगलको कुरा गरिरहेको, गुगलको कुरा गरिरहेको होइन कि मैले तपाईँलाई भनिरहेको छु कि यहाँनिर कतिजनाले चाहिँ कसरी सेवाहरू पाइरहेका छन्।
मैले के भन्न खोजिरहेको छु भने हामीले जे कुरा नि अल टाइम बी पोजिटिभ, कहिल्यै पनि नेगेटिभ नसोचौँ।
कसले ठग्छ, को भाइरल हो, को होइन, को कुहेको, को असल हो, हामीले त मतलब राख्दैन। कसले गुड र बेटर भनेको राम्रो र नराम्रो गरौँ, त्यो छुट्याउने हाम्रो हो। बजारको काउली जसले सक्छ उसले खाउली भन्ने उखानै छ। त्यो बजारमा आएको कुरा त छान्ने काम कसको, दर्शकको हो। आज गुरु पराशरको महाराजको इन्टरभ्यू नै हेर्नुपर्छ भने काहीँ कर छ। तर मैले के भन्दैछु तपाईँको कुरा घुमाएको होइन कि मैले अलिकति जोड्न खोजेको कुरा, त्यो चिज हाम्रो विवाहमा एउटा फल दिन्छ, शिरफल भनेर। त्यो शिरफलको के के भनेर अहिले मैले सबै क्लु दिनुपर्छ भन्ने कर छैन।
छैन। जस्तो यहाँ आइसकेपछि चाहिँ छोरा प्राप्ति हुन्छ या हुँदैन यति भनिदिनु, यति भनिदिनु पर्यो।
के सुन्नुहोस्, म भनिसक्छु के होइन, म सिधा सिधा भन्दैछु त। त्यही त यहाँ आउनु पर्यो होइन, घुमाइ फिराइ होइन, सिधा सिधी भन्छु म।
घुमाइ फिराइ धेरै भयो गुरु होइन।
के भन्छु भनेदेखि केही कुरा बुझ्नुपर्छ। केही पनि कुरा बसेर घरमा बसेर पति पाइने, घरमै बसेर छोरा पाइने, घरमै बसेर जागिर पाइने भए किन चाहिँ अहिले हामीले किन तपस्या गर्नु पर्थ्यो, किन दारी जुगा पाल्नु पर्थ्यो, किन त्याग गर्नु पर्थ्यो? मेरो भनाइ सिधै यो हुन्छ भनेर म किन दिन चाहन्न भन्दाखेरि उनीहरूले नि खुट्टा ख्याउनुपर्छ। केही पाउन केही गुमाउने होइन, केही पाउन लेबर भनेको मिहिनेत गर्नुपर्छ। तपाईँले अहिले सोध्नु भएको त्यही हो, अहिलेका मान्छेहरू किन बिग्रे, अहिले मान्छे किन नेगेटिभ भए? सबैलाई सुविधा चाहियो। टिभी हेरेर सबै घरमै उपलब्ध होस्, एफएम सुनेर सबै गुरुले सबै भनिदिउँ, युट्युबरले सबै खोजेर ल्याएर खप्लेर राखिदियोस्, अनि टक्क निकाल्ने, चट्ट खाने, उपर खुट्टी लाउने, अनि त्यहाँबाट टक्क बेबी बोकेर हिँड्ने। यस्तो सुख त न पार्वती माताले पाउनुभएको थियो, न शिव भगवान्ले पाउनुभएको थियो, न बुद्धले पाए, न कृष्णले पाए। सबैले दुःख पाएका थिए। कृष्ण भगवान्ले पनि दुःखै पाउनुभएको थियो, अर्जुनले पनि दुःखै पाएका थिए, 14 वर्ष वनवास बस्नु परेको थियो। ए बाबा, केही पाउन केही गुमाउने होइन, मिहिनेत गर्न सिक्नुहोस्। त्यो पाउनलाई गुरु परासर महाराजको आउनै पर्छ। केही पैसा हामीले लिन्छौँ शुल्क, अनि मात्रै सिकाउँछौँ।
कति लिनुहुन्छ गुरु?
हामीले 10,000 भन्दा माथि चाहिँ लिँदैनौँ,
अहिलेसम्म तपाईँले चिना हेरेको, हस्तरेखा हेरेको कति लिनुहुन्छ तपाईँले?
हामीले एकजनाको 500 लिन्छौँ।
अनि जस्तो तपाईँले एउटा चिना बनाएको कति लिनुहुन्छ?
हाम्रो यस्तो हुन्छ, 1 कुण्डली, 2 कुण्डली, 3 कुण्डली, 4 कुण्डली भन्ने हुन्छ, त्यसको कुनै रेट छैन। त्यो कामको आधारमा चिना बनाइने हो, त्यो यस्तो भन्ने हुँदैन।
जस्तो मैले सुनिरहेको अस्ति भर्खर एकजना माता पक्रियो, थाहा पाउनु भएको भएन तपाईँले?
होइन, म त्यस्तो नेगेटिभ कुरा खोज्दै खोज्दिनँ।
15,000 रुपियाँ मागेको रहेछ नि, जसले चाहिँ अब तिमी मर्छौ भनेर चाहिँ भक्तजनलाई चाहिँ
अनि के को लागि मागिन् त्यो कुरा म उनलाई जान्नु पऱ्यो नि त।
त्यो उहाँले चाहिँ 15,000 रुपियाँ दियो, म ठिक पारिदिन्छु भन्नुभएको रहेछ। तपाईँ 15 दिनमै मर्दै हुनुहुन्छ भनेर यसरी मागिएको रहेछ होइन।
ठिक छ,
जस्तो कि गुरु तपाईँले जति काम गरिराख्नु भएको छ, जुन चाहिँ काम गर्नुभएको छ, सबैजना सेटिस्फाई छन्, सबैजनाले गुरु परासर भन्दा आजको दिनमा यो भिड जुन चाहिँ देखिएको छ गुरु परासरको गेटमा होइन, जस्तो तपाईँ यही फिल्डमा हुने मान्छेले यसरी ठगी कार्य गर्दाखेरि त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न मन लागेको छ?
त्यसलाई म ठगी भन्ने शब्द मन पराउँदिनँ। काम गर्दाखेरि अहिले 21औँ शताब्दीमा दिनभन्दा रात मान्छेलाई सुख सुविधा चाहियो। सुख सुविधा चाहिँदाखेरि उनको कोठा बाल तिर्न पुगेन होला, के गर्न पुगेन, उनले झुकेर खाइनु होला। तर ठगी भएको छु कि छैन भनेर हस्पिटल चाहिँ गएर अपरेसन गराउने, डक्टरलाई ढुङ्गामुढा गर्ने, अनि माता कहाँ जाने, पैसा ठगी भन्ने, गुरु कहाँमा आउने, आरोप लाउने, यी जो हेराउने चाहिँ खराब मान्छे हुन् कृष्णजी। किन उसले पैसा थियो त उसले त लुट्न त बसेकी थिएन, त्यो त उसले जबरजस्ती उसकै इच्छाले दिन्छे ऊ, अनि मलाई ठगी भन्न पाइन्छ? अब तपाईँ नाङ्गै हिँड्नुहुन्छ अनि मलाई केटाले रेप गरे भन्न पाइन्छ? तपाईँ नाङ्गोपन पहिले छोप्नुहोस् न, पहिले नाङ्गोपन हुने तपाईँ, अङ्ग प्रदर्शन गर्ने तपाईँ, अनि तपाईँलाई चाहिँ रेप नगरे मलाई गर्छन्।
संसार कुन दिशामा चलिरहेको छ गुरु?
अहिले सबै यही स्वार्थमा चलेको छ, सबैलाई रात रात धनी हुनु परेको छ, नेगेटिभ र पोजिटिभ नचिन्ने, सुविधा चाहिने, रातो देखाए रातै ठिक, कालो देखाए पत्याउने। ती माताले ठग्नुभन्दा अगाडि ठगिने व्यक्ति चाहिँ गलत हो। त्यो मान्छे त्यो ठगिनेले कसले पैसा खोजेर दियो भन्नु? के पुलिसले भन्यो कि, अथवा सरकारले भन्यो कि, युट्युबरले भन्यो कि, पत्रकारले भन्यो कि? पहिला ठगिनुभन्दा अगाडि त एम I right, म को हो, एमआई जान्नुपर्छ कि पर्दैन, मेरो अधिकार के हो, मैले कहाँ पैसा दिँदैछु, कस्तो मान्छेलाई लगानी गर्दैछु, त्यो मान्छेको पढाइ कति हो, त्यो मान्छेको क्याटेगोरी के हो। अब कामेका भरमा, झाँक्री देखाएका भरमा दिन्छे भनेदेखि तपाईँ हामीले त्यसको खोजी गर्नु नै गलत हो, खोजी गर्ने मान्छे नै गलत। किन जो मान्छे हामी जस्ता पढे लेखेका छन्, क्यापेबल छन्, हामीले फिस पहिल्यै तोक्छौँ, हाम्रो एरिया हुन्छ, यति मिनट हेर्छौँ, यो भनेको कुरा हो। फेरि हामीले आकाशीय ग्रहको हाइपोथेटिकल दिने पनि होइन, हामीले त उसको ग्रह गणना अनुसार जे आउँछ त्यो दिने हो नि। तर उसको यस्तो भरे तँलाई यति हुन्छ, भोलि भिसा लाग्छ, भोलि तेरो चाहिँ यो गरिदिन्छ, हुँदैन।
यो गरिदिन्छु, यस्तो गरिदिन्छु।
न नेचरले गरिदिने कि हामीले गर्ने? कृष्ण भगवान्ले के भन्नुपर्छ कृष्णजी, हे अर्जुन, कर्म गर तर फलको आश नगर।
नगर पक्का
तर उसले गरिदिन्छु भनेर आश गर्ने त बेकुफ हो त। तर भन्ने मान्छे बेकुफ होइन, पत्याउने मान्छे महा बेकुफ हो। यो कुरा पत्याउनु चाहिँ पत्याउनुहुन्न।
जस्तो गुरु यहाँ आइसकेपछि ग्यास्ट्रिक पनि ठिक पारिन्छ भन्ने कुराहरू सुनिरहेको छु, खासमा के हो अलिकति बताइदिनु न।
ठिक छ कृष्णजी, प्रश्नको लागि धेरै धन्यवाद, टुकी नेपाललाई पनि र सम्पूर्ण दर्शकलाई पनि। म के भन्न चाहन्छु दर्शकवृन्द, म गुरु परासर महाराजले 50औँ वसन्त पार गरेर मैले ग्यास्ट्रिकको मेन शब्द चाहिँ ग्यास्ट्रिक होइन, ग्यास्ट्राइटिस हो। डाक्टरी शुद्ध भाषामा चाहिँ लोकल भाषा, हाम्रो स्थानीय भाषामा ग्यास्ट्रिक भनिन्छ। त्यो ग्यास्ट्रिकलाई निको पार्ने चिज के हो त भन्दाखेरि खाना खाएपछि पूर्वतिर जाँदाखेरि त्यसलाई गुजरगाने भनेर चिनिन्छ, पश्चिमतिर जाँदा रामपिपल भनेर चिनिन्छ, यता काठमाडौँतिर आउँदाखेरि त्यसलाई देशी चौसुरे र चौसुरे भनेर चिनिन्छ। आँखा कमजोर भए त्यो चाहिँ मान्छेहरूले अचार पिसेर खाँदो रहेछन्, त्यसले आँखाको पावर बढ्दो रहेछ। कसैले चाहिँ बफियाएर त्यो तरकारी रूपमा खाँदो रहेछन्। तर मैले त्यही सबै कुरालाई चाहिँ माइनस गर्दै के पत्ता लगाएँ भन्दाखेरि त्यसको बास्ना चाहिँ पात चाहिँ गोलो गोलो हुन्छ, कस्तो भन्दाखेरि गुजारा जस्तो गन्ध चाहिँ आउँछ। त्यसो भएको हुनाले त्यो चाहिँ भात खाएपछि बच्चाले 3-4 पात, हामी जस्ता ठुला बुढाले चाहिँ कति पात भन्दा 6-7 पात भात खाएपछि पखालेर त्यसमा कुनै किरा लाग्दैन, त्यसमा कुनै केही चिज आएर बस्दैन, त्यो औषधि गुण हो भन्ने मैले त्यहीँबाट थाहा पाएको। त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यो खाइदिनुहोस्। त्यो खाइसकेपछि बिहान पनि खाना खाएपछि, बेलुका पनि खाना खाएपछि, भोलिपल्ट पनि बिहान खाना खाएपछि अनि बेलुका पनि खाना खाएपछि, यसो गरेर 3 देखि 7 दिन खानुपर्छ कृष्णजी। यो ग्यास्ट्रिक निको भएन भने गुरु परासर महाराजको म फेरि पुनः नम्बर दिन चाहन्छु, 9849 181332, 9849 181332मा फोन गरेर डाइरेक्ट सोध्न सक्नुहुन्छ। यहाँ धाइरहनु पर्दैन, हामीले यहाँबाट एन्सर दिन्छौँ। किनभने हेल्थको बाटोमा चाहिँ हामी यहाँ बोलाइँदैन। हामीले बोलाउने भनेको तपाईँहरूलाई दर्शकवृन्द ज्योतिष हेर्नलाई, वास्तु हेर्नलाई, यस्तोलाई मात्रै बोलाइन्छ दर्शकवृन्द। त्यसो भएको हुनाले यो चिज भनेको तपाईँहरूले यसको बिउ चाहियो भने पनि हामीले बिउ उपलब्ध गराउँछौँ, त्यसको बिरुवा चाहियो भने हामी उपलब्ध गराउँछौँ। तर युरिया नहाल्नुहोस्, मल राखेर तपाईँ गमला ठिक पार्नुहोस्। सहरवासीहरू, तपाईँ सबै सहरवासी गाउँ हुनेले त बाख्रा बस्तालाई खुवाउनुहोस्, बाख्रा बस्तीको बिरामी हुँदैन। गाई भैँसीलाई खुवाउनुहोस्, गाई भैँसी बिरामी हुँदैन। मान्छेले खानुहोस्, रोग लाग्दैन। ग्यास्ट्रिक मुक्त नेपाली, जति नेपाली त्यति ग्यास्ट्रिक भन्ने थियो पहिला भने, अब जति नेपाली त्यति ग्यास्ट्रिक मुक्त नेपाली, जति नेपाली स्वस्थ नेपाली भनेर मैले नारा लिएको छु कृष्णजी।
गुरु, यति बेला तपाईँलाई सम्पूर्ण दर्शकहरूले हेर्नुभएको छ, तपाईँको अघिल्लो भिडियोबाट तपाईँ धेरै नै चर्चित हुनुभएको छ, तपाईँलाई धेरैले माया गरेको छन्, ती माया गर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई छोराको आवश्यकता छ, तपाईँहरू छोरी पाएर गर्भ नफाल्नुहोस्। मेरो आन्दोलन भनेको सरकारले गर्भ फाल्ने अनुमति दिएको छ, मेरो आन्दोलन भनेको धार्मिक पनि होइन, प्राकृतिक आन्दोलन हो। तपाईँहरूले के गर्नुहोस् भने गर्भ लिनुहोस्, पहिलो छोरा आउँछ छोरी आउँछ जे पाउनुहोस्। होइन म पहिलेमा छोरा बनाउँछु भन्नुहुन्छ भने 2 महिनाभित्रमा 2.5 महिनामा पति पत्नी नै आउनुहोस्, म तपाईँहरूलाई गाइड दिन्छु, सल्लाह दिन्छु। अनि होइन भनेदेखि छोरा पाए पनि छोरी पाए पनि दुई आँखा दुई नानी बराबरी भनिन्छ। छोरा र छोरीको यो गुरु पराशरको विभेद होइन, तर हाम्रो सामाजिक विभेदलाई मैले चिरफार गर्न चाहेको हुँ। तराईतिर गयो भने छोरी पाए फ्याल्ने, छोरा पाए पाल्ने चलन छ अहिले पनि। त्यसो भएको हुनाले यस्तो मानव अधिकारको हनन भयो, त्यसलाई चाहिँ नगरौँ भन्ने मेरो नारा हो। र अब दुई सन्तान ल्याउँ, छोरा र छोरी आउन्, माताहरू पनि रोगी नहुन् भन्ने हो भने अर्को ग्यास्ट्रिक पनि ल्याएको छु। अर्को चाहिँ प्राचीन समयदेखि नै पिसाबबाट चाहिँ आँखाको समस्या, पाइल्सको समस्या, दाँतको समस्या, सम्पूर्ण समस्याहरू तपाईँहरूको मैले चाहिँ निको हुने ज्योतिष परासर टिभी हेर्नुहोस्, त्यहाँ सब्सक्राइब गर्नुहोस्। मेरा 45-50वटा भिडियो छन्, हेरेर तपाईँ सेयरिङ र लाइक गर्नुहोस् भन्न चाहन्छु दर्शकवृन्द। नमस्कार कृष्णजी।